Hello everyone, good evening. सम्पूर्णमा न्यानो अभिवादन छ। आज पनि तपाईँको प्यारो साथी तिलकराम चौधरीले एउटा निकै नै राम्रो भ्लग लिएर उपस्थित भइसकेको छ। तपाईँहरू होइन यो भ्लग हेर्नुहुन्छ, माया चाहिँ गरिदिनु होला है त, सुरुदेखि अन्त्यसम्म नै हेरिदिनु होला। राम्रो तथा नराम्रो जेसुकै भए पनि आगामी दिनमा नराम्रो भए आगामी दिनमा चाहिँ सुधार्ने कोसिस गर्छु होइन। जति सक्दो चाहिँ होइन मैले अब बनाउन सकेको भिडियोहरू बनाउँछु होइन। तपाईँहरू पनि माया गरिदिनु होला त, सुरुदेखि अन्त्यसम्म लाइक कमेन्ट सेयर पनि गरिदिनु होला है त। आज चाहिँ लगभग है 5 बजिसक्यो। 5 बजिसक्दा पनि यस्तो घाम छ निकै। तपाईँहरू हेर्नुहोस्, मेरो अनुहारमा पनि हेर्न सक्नुहुन्छ कति घाम छ आज। 5, 5:30, 5:45 पनि बज्न लागिसक्यो होइन। यसपालि भनेको छ क्या, यसपालि धेरै नै गर्मी पनि हुन्छ अनि त्यसै गरी पानी पनि बर्सात पनि यसपालि धेरै ठुलो हुन्छ अरे। अरू वर्षभन्दा चाहिँ यसपालि वर्षा हुने अनुमान धेरै छ भन्ने भनिएको छ होइन। अब त्यस कारणले चाहिँ गर्मी पनि धेरै हुन्छ कि अब केही दिन अझै गर्मी हुने अनुमान गरिएको छ अनि त्यसपछि पानी पर्ने अरे भनिएको छ। अब के हुन्छ अब त्यो अब मलाई पनि थाहा छैन। अब हेर्नुहोस्, अब के गर्नु होइन, पुरै नै घरमा पनि बस्दा बस्दा वाक्क होइन्छ, किनभने त्यो फेनको हावा होइन चल्दा है, फेनको हावा आउँदा चाहिँ पुरै क्या अनुहार कस्तो भइदिन्छ क्या। अब तातो हावा आउँछ, त्यो तातो हावामा बस्नु पनि गाह्रै हुन्छ। अनि फेरि एक त होइन बाहिर निस्के, बाहिर निस्किँदा पनि यस्तै माहौल छैन। अनि यो के भन्छ नि रुखको फेदमा गएर बस्दा पनि अलिक छहारी त हुन्छ, मजा आउँछ। हामीले त्यही कम्फर्टेबल फिल गर्छौँ क्या। घरमा भन्दा पनि होइन बारीमा अर्थात् यताउति होइन जहाँ छहारी छ उतातिर हामी के गर्छौँ, कम्फर्टेबल फिल गर्छौँ हो क्या भन्छन् क्या। जसरी होइन यदि देउता होइन देउता प्राप्त गर्नुपर्छ अर्थात् भगवान् प्राप्त गर्नुपर्छ भने चाहिँ मन्दिर जानुपर्छ हो होइन, मन्दिर जानुपर्छ। मान्छेले त भन्छन् हो होइन, देउता भनेको त अब सारा संसार जहाँ पाए त्यही जहाँ छन् भनेर हो क्या। तै पनि हामी कहाँ जान्छौँ, मन्दिर छ, हामीलाई त्यो थाहा छ देउता भनेको चाहिँ सारा संसारमा पाइन्छ, जहाँ पाइन्छ। अहिले म यहाँ बोलिरहेको छु, यहाँ पनि छ देउता हो क्या, हाम्रो मनमा जहाँ पनि छ। तर हामी के गर्छौँ भने यदि भगवान्लाई वास्तविक रूपमा पाउनु पर्ने छ भने मन्दिर जान्छौँ हो किन हो नि। किनभने भगवान् त होइन यो सूर्यको किरण जुन आइराखेको छ नि हो किन, सूर्यको किरण प्रत्येक किरण किरणमा भगवान् छ किन, सूर्यको प्रत्येक किरणमा के छ, भगवान् छ, भगवान्को वास छ होइन हो। तर हामी के गर्छौँ, त्यो किरणमा बाट बस्नको लागि छारेमा जान्छन् हो किन हो नि। त्यसै गरी होइन भगवान् प्राप्त गर्नुपर्ने छ मन्दिर जानुपर्छ हो क्या। यो सत्य कुरा पनि हो क्या। हामी अब हेर्नुहोस्, भगवान् चाहिँ के भन्छ नि सूर्यको किरणमा छ, त्यही पनि हामी छारेमा आउँछौँ क्या। किन त हामी कम्फर्टेबल फिल गर्नको लागि क्या। सबभन्दा ठुलो कुरो हो कम्फर्टेबल है, कम्फर्ट हुनुपर्छ होइन आफ्नो, जहाँ आफूलाई होइन कम्फर्ट फिल हुन्छ नि त्यहाँ बस्नुपर्छ। तर आज चाहिँ गर्मी साह्रै छ। अब यता बस्दा पनि चिसोमा बस्दा पनि के भन्छ नि यो छारेमा बस्दा पनि हावा चलेको छैन, निकै नै गर्मी छ। गर्मी अनि एक त मच्छरले टोकिरहेको छ, के अघिदेखि मलाई पुरै नै टोकेको टोकै टोकेको टोकै छ, के टोकिरहेको छ टोकिरहेको छ। मच्छर त होइन, कहिले कहिले झिङ्गाले पनि टोक्छ। तपाईँहरूले यो केयर गर्नुहुनुभएको छ कि छैन होइन। हामी चाहिँ झिङ्गालाई चाहिँ छोडिदिन्छौँ, झिङ्गाले पनि कहिले काहीँ हाम्रो यो शरीरमा होइन प्वाल पारेर चाहिँ हाम्रो के भन्छ नि ब्लड सक गर्दो रहेछ क्या, सक होइन सक गर्दो रहेछ, चुस्दो रहेछ क्या। यो मैले धेरैपल्ट अनुभव गरिसकेको छु, किनभने मेरो शरीरमा लागेको छ नि त होइन यो लामखुट्टेहरू। त्यही भएर चाहिँ यस्तै होइन गाइज। अब गर्मी छ, अब कतिलाई चाहिँ नि गर्मीको कारणले हल्का अड अर्थात् गाह्रो फिल पनि हुन्छ कतिपयलाई होइन। भनेपछि अब यो गर्मीको मौसममा सक्दो जति सक्दो होइन धेर पानी खानुपर्छ, पिउनुपर्छ, अनि सक्दो चाहिँ आफ्नो बडीलाई चाहिँ रिल्याक्स राख्नुपर्छ होइन। अघि बिहान अघि चाहिँ क्या दिउँसो मलाई पनि हल्का टाउको दुखिरहेको थियो, किनभने पानी हल्का खाएको थिएन होइन, त्यतिखेर चाहिँ हल्का टाउको दुखिरहेको थियो। तर अहिले चाहिँ ठिक्क छु। समय समयमा ठिक्क ठिक्क टाइममा होइन 15 मिनट 10 मिनट 20 मिनट समयमा चाहिँ पानी खानुपर्छ। हेर्नुहोस् अहिले अब लगभग लगभग होइन 6 बजिसक्यो होला, 6 बजिसक्यो, त्यही पनि हेर्नुहोस् घाम कति छ, घाम कति छ। मेरो अनुहार हेर्नुहोस् न तपाईँहरू कति घाम छ, घामले गर्दा कस्तो भइरहेछ। हल्का दारीजुङ्गा पनि पलाएको छ, दारीजुङ्गा पनि टल्किदियो होला, दारीजुङ्गा पनि टल्किदियो होला होइन। यस्तै हो गाइज। हेर्नुहोस् अब मौसम परिवर्तन भइरहेछ, जलवायु परिवर्तनले अब चाहिँ केही दिनपछि केही समयपछि होइन केही समयको अन्तरालमा योभन्दा पनि धेरै गर्मी हुनसक्छ हाम्रो तराई क्षेत्रमा। त्यस कारणले के गर्नु होइन, सक्दो चाहिँ बोट बिरुवाहरू रोप्ने प्रयास गर्नु होला है त गाइज। हामीले गर्दा धेरै एक्टिभिटिज गर्दा होइन, धेरै काम यताउता गर्दा चाहिँ जलवायु परिवर्तन हुन्छ, त्यसले नकारात्मक असर पार्छ यो के भन्छ नि वायुलाई चाहिँ, मौसमलाई चाहिँ।
त्यही भएर चाहिँ यस्तो हुनु भएको क्या। पहिले पहिलेको मान्छेहरूले भन्थ्यो यस्तो गर्मी नै हुन्थेन क्या, हामी त गर्मी यस्तो महसुसै गर्थेनौँ। अहिले त खै के भएको भएकै, हेर्नुहोस् त सबै भिजिसकेको छु म त, पुरै गर्मी हेर्नु न कस्तो भइसकेको छ हट। यस्तो माहौल छ है गाइस, यस्तो माहौल छैन, माहौल साह्रै तातिएको छ। अब बारीतिर अहिले चाहिँ निस्केको थिएँ म चाहिँ, बारीमा पनि हल्का निस्किनुपर्छ, चिसो हुन्छ क्या बारीतिर हल्का। घरमा बस्नुभन्दा त बारीतिर चाहिँ रमाउनु राम्रो क्या। यसपालि जे होस् यस्तै हो गाइस। हेर्नुहोस् अब समय परिस्थिति परिवर्तन हुन्छ। जसरी यहाँ हेर्नुहोस् यो बोट बिरुवाहरू पहिले साना थियो, अहिले ठुलो भइसके। अब त्यसै गरी हाम्रो जीवन पनि होइन निरन्तर बदलिँदैछ, बदलिराखेको छ। पहिलेको मान्छेहरू होइन राम्रो कुराहरू खान्थे, यताउता जान्थे होइन, अलिक एक्सर्साइजहरू एक्टिभिटिजहरू गर्थे होइन, अनि तिनीहरू हष्टपुष्ट हुन्थे। अहिलेका मान्छेहरूले न के गर्छ न बसिरहेको छैन, बसेर खाने यताउति होइन, अर्थात् काम चाहिँ थोरै खाने चाहिँ धेरै क्या, त्यस्तो भएको। अर्थात् काम गर्न नरुचाउने अनि खाना चाहिँ धेरै रुचाउने त्यस्तो हुन्छ होइन, समस्याहरू आइपर्छ। अब यस्तो हो क्या, अब गर्मीको माहौल छ, गर्मीमा चाहिँ सबैलाई गाह्रो हुन्छ, गाह्रो भएपछि बिरामी होइन्छ, बिरामी अर्थात् धेरै बिरामी हुन्छ। गर्मीमा चाहिँ मान्छेहरू जस्तै हैजा लाग्ने, हैजा हुने, पेट दुख्ने होइन, अनि त्यसपछि अन्य कुराहरू पनि हुन्छ क्या। किनभने कतिपयलाई होइन यो पेट सम्बन्धी समस्या हुन्छ गर्मीको कारणले, किनभने अब गर्मी कसैलाई असहज हुन्छ क्या, अर्थात् सहन सक्दैन, सहन नसकेपछि कसै कसैलाई गाह्रो हुन्छ। अनि यो गर्मीको माहौलमा मौसममा चाहिँ धेरै खुर्सानी पनि खानु हुँदैन भन्छ है, खुर्सानी चाहिँ नखानु होला, किनभने पेट बिग्रियो भने फेरि पेट सम्बन्धी समस्या आइपर्न सक्छ, त्यो चाहिँ गाह्रो हुन्छ। अनि यहाँ कडा वस्तुहरू पनि चिजहरू पनि खानु हुँदैन अरे, कडा चिजहरू पनि। ल यस्तै हो गाइज, अब गर्मी छ, अब के भन्नु होइन, सबैजना आफ्नो आफ्नो ठाउँमा अलिक शीतल ठाउँमा चाहिँ गएर बस्नु होला अनि आराम गर्नु होला। अब यति भन्दै म पनि बिदा हुन चाहन्छु। तपाईँको प्यारो साथी तिलकराम चौधरीले चाहिँ माया गर्नु होला है त। अनि तपाईँले होइन सुरुदेखि अन्त्यसम्म जुन भिडियो हेरिदिनु भयो तपाईँलाई धेरै धेरै धन्यवाद। यस्तै यस्तै भिडियोहरू अब अन्य दिन पनि आउँछ। अनि कस्तो लाग्छ नि तपाईँले भिडियो सुझाव दिनु होला, अनि कस्तो भिडियो बनाउँदा चाहिँ राम्रो हुन्छ त्यो पनि कमेन्टमा भनिदिनु होला है त। के गर्नु अब साथीहरू छैन, म एक्लै अब सक्दो चाहिँ होइन, आफूले सक्दो चाहिँ बात यताउतिको आफ्नो वरिपरिको घर वरपरको आफूले गर्दै गरेको कार्यको होइन भिडियोहरू बनाउँछु, आफूलाई मनमा लागेको कुराहरूको भिडियो बनाउँछु, ती कुराहरू है। अब सक्दो चाहिँ माया गरिदिनु। यति भन्दै म पनि बिदा हुन्छ। हस् त, धन्यवाद, गुड लक।